दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। चीनबाट पेट्रोलियम पदार्थ खरिद प्रक्रिया सम्बन्धी प्रस्ताव परराष्ट्र मन्त्रालयमा। कूटनीतिक तहबाट थप छलफल भएर खरिदमा सहजता आउने। ग्यासको जोखिम न्यूनीकरण गर्नको लागि उपभोक्ताहरूमा जनचेतना आवश्यक रहेको सरोकारवालाहरूको भनाई। जनचेतनाको अभावको कारण दुर्घटना बढेको स्वीकार। आवश्यक जनशक्तिको अभावमा देशले कृषि क्षेत्रमा फड्को मार्न नसकेको उपराष्ट्रपति पुनको कथन। युवा रोजगार नीति बनाउन ढिलाइ नगर्न कृषि मन्त्रालयलाई निर्देशन। बाँकेका किसानहरू बेमौसमी तरकारी खेतीतर्फ आकर्षित। एक वर्षदेखि बेमौसमी तरकारी खेतीबाट दोब्बर आम्दानी। र नेप्से परिसूचक सोमबार 2.37 अङ्कले घट्यो। दिनभरिमा करिब 1 अर्ब 54 करोड माथिको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौं। आपूर्ति मन्त्रालयले नेपाल र चीन बीच भएको द्विपक्षीय सम्झौता बमोजिम पेट्रोलियम पदार्थ खरिदको प्रक्रिया अघि बढाउने सम्बन्धी प्रस्ताव परराष्ट्र मन्त्रालयमा पठाएको छ। गत चैतमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका अवसरमा नेपालमा पेट्रोलियम पदार्थ आपूर्ति गर्ने र 3 स्थानमा भण्डारण केन्द्र खोल्ने लगायत सम्झौता भएको थियो।
व्यवस्थापिका संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको सोमबारको बैठकमा आपूर्ति मन्त्री गणेशमान पुनले आफूहरूले कार्यदल गठन गरी चीनबाट पेट्रोलियम पदार्थ आपूर्ति गर्ने सम्बन्धी प्रतिवेदन परराष्ट्र मन्त्रालयमा पठाएको जानकारी दिनुभयो। सरकारले इन्धनमा भारतसँगको एकाधिकार कायम नराखी चीनसँग कुल मागको 33% पेट्रोलियम पदार्थ आपूर्ति गर्ने योजना बनाएको छ। बैठकमा मन्त्रालयका निमित्त सचिव उत्तम प्रसाद नागिलाले भने राजनीतिक नेतृत्व र कूटनीतिक नेतृत्वबाट सो सम्बन्धमा छलफल भएपछि खरिदका लागि सहजता हुने बताउनुभयो। समितिले एलपी ग्यास आपूर्तिलाई व्यवस्थित गराउने सम्बन्धमा यसअघि दिएको निर्देशनको कार्यान्वयन अवस्था, ग्यास सिलिन्डरको गुणस्तर र उपभोक्ताको हितको सम्बन्धमा मन्त्री, सचिव, सम्बन्धित निकायका प्रमुख, उद्योगी र उपभोक्ता अधिकार कर्मीलाई आमन्त्रण गरी छलफल गरेको हो। नेपाल आयल निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काले 450 थान ग्यास ल्याउने बुलेट खरिदको प्रक्रिया अघि बढाएको पनि जानकारी दिनुभयो।
ग्यास प्लान्टहरूलाई खारेजी गर्ने र नयाँ सेफ्टी मेजर लिएर आउन सक्ने क्षेत्रगत आधारमा चाहिँ नयाँ ग्यास प्लान्टहरू चाहिँ हामीले चाहिँ त्यसलाई स्वीकृति दिने, त्यसको चाहिँ गृह कार्य गरिराखेको स्थिति छ। ऊर्जा मन्त्रीले पनि जानकारी गराउनु भयो।
बैठकमा बोलाइएका उपभोक्ता अधिकार कर्मीहरूले नारायणगढ मुगलिन सडक खण्डमा अवरोध भएको नाममा पेट्रोलियम पदार्थको कृत्रिम अभाव र कालोबजारी सुरु भएकाले तत्काल छानबिन गरी कारबाही गर्न माग गर्नुभयो।
ग्यासको जोखिम न्यूनीकरण गर्नको लागि उपभोक्ताहरूमा चेतनाको खाँचो रहेको सरोकारवालाहरूले बताएका छन्। धेरै दुर्घटनाहरू जनचेतनाको अभावकै कारण हुने गरेको उनीहरूको भनाइ छ।
ग्यास विक्रेता महासंघ र ग्यास उपभोक्ता मञ्चले आयोजना गरेको जनचेतनामूलक कार्यक्रममा ग्यास विक्रेता महासंघका अध्यक्ष ज्ञानेश्वर अर्यालले ग्यास सिलिन्डर ठिक तरिकाले जोडिएको छ या छैन भन्ने बारेमा उपभोक्ता नै सचेत हुनुपर्ने बताउनुभयो। यस्तै ग्यासको आयु कति छ भन्ने कुराहरूलाई पनि ध्यानमा राख्नुपर्ने उहाँको भनाइ थियो। ग्यासको बढ्दो जोखिमलाई मध्यनजर गर्दै मिन भवन क्याम्पसका विद्यार्थीहरूका लागि आयोजना गरिएको कार्यक्रममा ग्यासको रेगुलेटर सफा राख्नुपर्ने, ग्यासको आयु कति समयसम्मको छ भन्ने कुराहरूलाई मुख्य ध्यान दिनुपर्ने अर्यालको भनाइ थियो।
कपडा प्रयोग गर्नुभयो भने कहिलेकाहीँ झुकिएर तावामा तपाईँले दाल फ्राई गर्दा तेल राख्नुहुन्छ अनि तेल तात्छ अनि तपाईँले प्याज अनि लसुन हालेर भुट्दै गर्दाखेरि टमाटर हाल्नु भने धन्न बोल्छ नि आगो हो, त्यो आगो कहिलेकाहीँ छातीसम्म आउन सक्छ। यदि तपाईँसँग नाइलनको कपडा प्रयोग गरेको भए त्यो त्यहीँ चिप्लिन्छ। छातीमा हुने जलन फेरि यो आगोको घाउ त निकै कठिन हुन्छ। त्यसो भए कारणले तपाईँहरूले एलपिजीको प्रयोग गर्दाखेरि जहिले पनि सकेसम्म एप्रोनै प्रयोग गर्नुहोस्।
केही महिना अघि ग्यासको सिलिन्डर पड्किएर मानिसको मृत्यु भएपछि ग्यासको विषयमा उठेका जिज्ञासालाई मध्यनजर राखी ग्यास उपभोक्ता मञ्चले जनचेतनामूलक कार्यक्रम आयोजना गर्दै आएको छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले देशले कृषि क्षेत्रमा फड्को मार्न नसक्नुको प्रमुख कारण जनशक्ति वैदेशिक रोजगारीमा आकर्षित हुनुभएको प्रश्न पार्नु भएको छ। सोमबार ललितपुरमा प्रथम युवा कृषि उद्यम सम्मेलनको उद्घाटन गर्दै उपराष्ट्रपति पुनले कृषि क्षेत्रमा फड्को मार्न कृषि मन्त्रालयले ढिला गर्न नहुने बताउनुभयो। उहाँले कृषि क्षेत्रको विकास गर्न सरकारले कृषि मैत्री, किसान मैत्री नीतिको अवलम्बन गर्नुपर्ने र कृषिलाई व्यवसाय बनाउन युवा वर्गलाई प्रेरित गर्नको लागि पढ्नुपर्ने बताउनुभयो। उपराष्ट्रपति पुनले युवा रोजगार नीति बनाउन ढिला नगर्न कृषि मन्त्रालयलाई निर्देशन पनि दिनुभयो।
वृद्ध वृद्ध हुँदै जानु, युवा पुस्ता कृषिमा होइन, वैदेशिक रोजगारीमा बढी आकर्षित हुनु, कृषकहरूको संख्या दिनदिन घट्नु र कृषि क्षेत्रको विकासमा सरकारले पर्याप्त बजेटको व्यवस्था नगर्नु, सहुलियत ऋण तथा अनुदानमा वृद्धि नहुनु र झन्झटिला प्रावधानका कारण सहुलियत ऋण तथा अनुदान वास्तविक किसानसम्ममा नपुग्नु र कृषि क्षेत्रमा पुँजीको अभाव रहिरहनु कृषि क्षेत्रको विकासमा गम्भीर समस्या हुन् भन्ने लाग्दछ।
कार्यक्रममा कृषि मन्त्री हरिबोल गजुरेलले युवा वर्गलाई कृषि क्षेत्रमा आकर्षित गर्नको लागि युवा रोजगार नीतिको व्यवस्था सुरु गरिसकेको जानकारी दिनुभयो।
पहिला हामीले उहाँ किसानहरूलाई अनुरोध गर्ने, जग्गा आबादी गर्नुहोस्, दोस्रो तपाईँ यहाँ सक्नुहुन्न अरूलाई दिनुहोस् कमाउनलाई, त्यो पनि सँगै राज्यलाई दिनुहोस्। राज्यले न्यूनतम उत्पादनको 10% तपाईँहरूलाई दिन्छ र त्यसको व्यवस्था राज्यले गर्छ भने त्यसलाई हामीले के भने 10 करोड रुपियाँ हामीले छुट्याएका छौँ। टेन्डर आह्वान गरेर जमिन 5 बिघा जमिन छ, टेन्डर आह्वान गरिदिने, युवाहरूले के भने त्यो खेती पनि गर्छन् र बढी फलाएको उनीहरूलाई दिन्छ।
मन्त्री गजुरेलले मन्त्रालयले कृषि कर्ममा देशलाई अगाडि बढाउन सक्दो प्रयास गरिरहेको बताउनुभयो। नेपाली जुत्ता घर प्रणालीले स्क्रैचमा मनी बम्परमा बाइक धनी उपहार योजना सार्वजनिक गरेको छ। कम्पनीले आगामी दशैं तिहारलाई लक्षित गर्दै योजना सञ्चालन गरेको हो।
सोमबार नेपाली जुत्ता घर जमलमा पत्रकार सम्मेलन गर्दै कम्पनीले उक्त योजना सार्वजनिक गरेको हो। सोमबारदेखि लागू हुने सो योजना अन्तर्गत प्रथम हुने एकजनालाई मोटरसाइकल, द्वितीय हुने एकजनालाई ल्यापटप र तृतीय हुने एकजनालाई 21 इन्चको एलइडी टिभी प्रदान गरिने बताइएको छ। त्यस्तै चौथो हुनेलाई 21 इन्चको मोनिटर तथा सान्त्वना पुरस्कार स्वरूप 10 जनालाई राइस कुकर प्रदान गरिने कम्पनीले जनाएको छ। यसैबीच जुत्ता घरले सोमबारदेखि समर सेल 2073 समेत सुरु गरेको छ। नेपाली उत्पादनलाई नेपालीहरूले प्रयोग गर्ने बानी बसाउन यो अफर ल्याएको कम्पनीले जनाएको छ।
अब यो जुत्ताको चाहिँ कस्तो हुन्छ भने सर्टेन आइटमहरूको सर्टेन टाइमपछि डेट एक्सपायर हुने हुन्छ। अनि स्पेसल अफर दियो, कस्टमरहरूले सस्तो दाममा पाउनुहुन्छ, राम्रो जुत्ता पाउनुहुन्छ, उहाँहरूलाई पनि फाइदा। अनि त्यही पैसा रोटेसनमा आउँछ। अनि हामीले फेरि दसैँको लागि नयाँ सामान ल्याउनको लागि तयारी गर्छौँ, हामीलाई पनि फाइदा। त्यो चाहिँ विन विन हो।
नेपाली जुत्ता घरको जमल, महाराजगञ्ज, कुमारीपाटी, नमस्ते सुपर मार्केट, बुद्ध मलमा समर सेल लागू हुनेछ, जसमा ग्राहकले जुत्ता खरिदमा 70% सम्मको विशेष छुट र विशेष सहुलियत सहित जुत्ता चप्पल बिक्री गरिने कम्पनीले जानकारी दिएको छ। मेलामा Shikhar, Koili, Sky, BF, Deer Hill लगायतका 10वटा ब्रान्डका जुत्ता बिक्री गरिनेछ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। नेपाल धितोपत्र बोर्डले फर्दर पब्लिक अफरिङको मूल्य निर्धारणको आधार तय गर्न कमिटी गठन गरेको छ। कमिटीले एक महिनाभित्र मूल्य निर्धारणका आधारहरू तय गरी रिपोर्ट बुझाउनेछ।
नेपाल धितोपत्र बोर्डले फर्दर पब्लिक अफरिङ एफइओको मूल्य निर्धारणको आधार तय गर्न कमिटी गठन गरेको छ। कमिटीले एक महिनाभित्र मूल्य निर्धारणका आधारहरू तयार गरी रिपोर्ट बुझाउनेछ। बोर्डमा सूचीकृत संस्थाले आफू खुसी एफपिओको मूल्य निर्धारण गर्न थालेपछि त्यसमा एकरूपता ल्याउन कमिटी गठन गरेको हो। उक्त रिपोर्टमा कुनै पनि कम्पनीले आफूले जारी गर्न लागेको एफपिओको मूल्य कुन कुन आधारमा तय गर्न सक्छ भन्ने कुरा समावेश हुनेछ। केही समय अघि नेपाल लाइफ इन्सुरेन्सले आफू खुसी एफपिओको मूल्य निर्धारण गरी बजार प्रभावित बनाएको भन्दै मूल्य निर्धारणको लागि बोर्डले कमिटी गठन गर्ने निर्णय गरेको थियो। मूल्य निर्धारणको आधारमा तय गर्न अझै एक महिना लाग्ने भएकोले नेपाल लाइफको एफपिओ आउन अझै केही समय लाग्नेछ।
पछिल्लो समय बाँकेका किसानहरू बेमौसमी तरकारी खेतीतर्फ आकर्षित भएका छन्। मौसमी तरकारीको तुलनामा बेमौसमी तरकारी खेतीबाट दोब्बर आम्दानी हुने भएपछि किसानहरू बेमौसमी तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट।
बेमौसमे तरकारी खेती गर्दा तरकारीको मूल्य भने सस्तोमा पाइने र गरेको परिश्रम खेर नजाने भएपछि विगत 4 वर्षदेखि आफूले बेमौसमे तरकारी खेती गर्दै आइरहेको बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 का महोयादिन कवाडियाले बताउनुभयो। विगत 20 वर्षदेखि तरकारी गर्दै आउनुभएका उहाँले 5 वर्षसम्म परम्परागत तरकारी खेती र 11 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दा सोचे जस्तो आमदानी नभएपछि विगत 4 वर्षदेखि बेमौसमे तरकारी खेती गरी राम्रो आमदानी गरिरहनु भएको छ। कवडियाले एक सिजनमा न्यूनतम 1.5 लाख रुपियाँसम्म खुद बचत गर्ने र वार्षिक तरकारी खेतीबाट 5 लाख भन्दा धेरै रकम बचत गर्ने गर्नुभएको छ।
सुरुमा त हामीले सागबाट सिक्यो, तोरीको साग लगायो, पालकको साग लगायो, भाजीको साग धेरै बेच्यो हामीले। भाजीको हाम्रो नेपालगञ्जमा भाजीको साग धेरै चलन छ। त्यो 3-4 महिना ठिक छ, कार्तिकदेखि फागुनसम्म ठिक छन्। हाम्रो ठेकेदार छन्, त्यो सशस्त्रको पुलिसको त्यो शस्त्रलाई सम्पर्क राख्यो, उसले त साग भनेको कि हामीले दिनदिनै साग चाहिए। पहिले हामीले त सागैमा सिक्यौँ न, टिक्छन् टिप्न जाऊ साग, फेरि भोलि पर्सि फेरि हुन्छ साग। भाजीको साग 2-3 कट्ठामा लगाइदियो, दिनदिनै खाऊ।
त्यसैखेर गइरहेको बगरमा बेमौसमी तरकारी खेती गर्न सकिने भएपछि बाँके कञ्चनपुरका वडा नम्बर 4 का छुन्नु चौधरीले विगत 3 वर्षदेखि बगरमा काँक्रा, लौका, फर्सी लगायतका तरकारी लगाई त्यसबाट आएको आम्दानीबाट 6 जनाको परिवार पालिरहनु भएको छ। बाँकेमा बेमौसमी तरकारी खेतीका लागि सम्भावना धेरै भए पनि सिँचाइका लागि पानीको भने समस्या हुने गरेको उहाँले बताउनुभयो। बाँकेमा अहिले व्यावसायिक तरकारी खेती गर्ने किसानको संख्या 505 जना मध्ये 300 बढीले बेमौसमी तरकारी खेती गर्ने गरेको जिल्ला कृषि विकास कार्यालयका बागवानी विकास अधिकृत चतुर्भुजी चौधरीले जानकारी दिनुभयो। परम्परागत कृषि प्रणालीबाट किसानको आर्थिक स्तर उन्नति हुन नसकेपछि सरकारले बाँकेसहित मध्य र सुदूरपश्चिमका 10 जिल्लामा कृषि विकास मन्त्रालय अन्तर्गतको साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजना सञ्चालन गरी विभिन्न शीर्षकमा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। बाँकेमा पनि मौसमी तथा बेमौसमी तरकारी खेतीका लागि किसानहरूलाई सहयोग गरिरहेको साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाका निर्देशक गोकर्ण अर्यालले बताउनुभयो। बाँकेमा हाल यस आयोजनाले जयसपुर, बनकटवा, रजेना, चिसापानी, नेपालगञ्जका साना तथा मझौला किसानहरूलाई सहयोग गरिरहेको छ।
साताको दोस्रो दिन सुनको भाव उकालो लागेको छ। आइतबार तोलामा 300 रुपियाँले बढेको सुनको भाव सोमबार पनि 100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार सोमबार सुन तोलामा 58,900 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार सुनको भाव तोलाको 58,800 रुपियाँ थियो। सुनको भावसँगै चाँदी पनि 10 रुपियाँले महँगिएको छ। महासंघका अनुसार सोमबार चाँदी तोलामा 900 रुपियाँमा किनबेच भइरहेको छ। आइतबार चाँदीको भाव तोलाको 890 रुपियाँ कायम भएको थियो। गत साताको बिहिबारदेखि नै ओह्रालो गतिमा रहेको शेयर बजार सोमबार पनि घटेको छ। नेप्से परिसूचक सोमबार 2.37 अङ्कले घटेर 1716.83 अङ्कमा कारोबार भएको छ।
गत साताको बिहिबारदेखि नै ओह्रालो गतिमा रहेको शेयर बजार सोमबार पनि घटेको छ। नेप्से परिसूचक सोमबार 2.37 अङ्कले घटेर 1716.83 अङ्कमा कारोबार भएको छ। फाइनेन्स र विकास बैंक बाहेक सबै समूह मिलेर बजारलाई ओह्रालेका छन्। सबैभन्दा धेरै बीमा समूह 78.8 अङ्कले घटेको छ भने जलविद्युत, होटल, वाणिज्य बैंक र अन्य समूह क्रमशः 20.81, 6.76, 3.96 र 2.34 अङ्कले घटेका छन्। फाइनेन्स र विकास बैंक भने क्रमशः 38.96 र 2.96 अङ्कले बढेका छन्। नेपाल स्टक एक्सचेन्जमा सोमबार 140वटा कम्पनीको 18,17,271 किता सेयर 6,509 पटक खरिद बिक्री हुँदा कुल 1,54,52,07,236 रुपियाँको कारोबार भएको छ। कारोबार रकम आइतबारको तुलनामा घटेको हो। आइतबार 1 अर्ब 85 करोड रुपियाँको सेयर कारोबार भएको थियो। सोमबार धेरै कारोबार गर्ने कम्पनीहरूको अग्रस्थानमा रहेको रुरल माइक्रो फाइनेन्सको 7,96,83,558 रुपियाँको सेयर कारोबार भएको छ भने एभरेस्ट बैंकको 6 करोड 81 लाख भन्दा बढीको सेयर कारोबार भएको छ।
बिजनेस न्यूजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। चीनबाट पेट्रोलियम पदार्थ खरिद प्रक्रिया सम्बन्धी प्रस्ताव परराष्ट्र मन्त्रालयमा। कूटनीतिक तहबाट थप छलफल भएर खरिदमा सहजता हुने। ग्यासको जोखिम न्यूनीकरण गर्नको लागि उपभोक्ताहरूमा जनचेतना आवश्यक रहेको सरोकारवालाहरूको भनाई। जनचेतनाको अभावको कारण दुर्घटना बढेको स्वीकार। आवश्यक जनशक्तिको अभावमा देशले कृषि क्षेत्रमा फड्को मार्न नसकेको उपराष्ट्रपति पुनको कथन। युवा रोजगार नीति बनाउन ढिलाइ नगर्न कृषि मन्त्रालयलाई निर्देशन। बाँकेका किसानहरू बेमौसमी तरकारी खेतीतर्फ आकर्षित। एक वर्षदेखि बेमौसमी तरकारी खेतीबाट दोब्बर आम्दानी। र नेप्से परिसूचक सोमबार 2.37 अङ्कले घट्यो। दिनभरिमा करिब 1 अर्ब 54 करोड माथिको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।